स्वागत छ सम्पूर्णलाई एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको यस भिडियो श्रृङ्खलामा। आजको भिडियोमा हामी क्लास 9 एजुकेसनको युनिट 10 को अभ्यास समाधान गर्दैछौँ। आउनु सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, तलका खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस्। कुनै व्यक्तिमा अनुभवको माध्यमबाट व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो। खमा भनेको छ, सिकाइ मानव जीवनमा निरन्तर चलिरहने प्रक्रिया हो। ग, मानव जीवनमा जैविक एवं वंशानुगत प्रक्रियालाई परिपक्वता भनिन्छ। ग, विकासको कारण नै परिपक्वता र सिकाइ हो। ङ, सिकाइ प्रक्रियामा तयारीको नियम, अभ्यासको नियम साथै असरको नियम पनि उत्तिकै महत्त्वपूर्ण छ। अब हामी अर्को प्रश्नमा गयौँ। प्रश्न नम्बर 2, तलका प्रश्नको अझै छोटो उत्तर लेख्नुहोस्। कुनै व्यक्तिमा अनुभव एवं अभ्यासका माध्यमबाट व्यवहारमा आउने परिवर्तनलाई के भनिन्छ? कुनै व्यक्तिमा अभ्यास एवं अनुभवका माध्यमबाट व्यवहारमा आउने परिवर्तनलाई चाहिँ सिकाइ भनिन्छ। मानव जीवनमा जैविक विकासबाट आउने परिवर्तनलाई के भनिन्छ? मानव जीवनमा जैविक विकासबाट आउने परिवर्तनलाई परिपक्वता भनिन्छ। सिकाइका तीन नियमहरू के के हुन्? सिकाइका तीन नियमहरू तयारीको नियम, अभ्यासको नियम र यसको असरको नियम हुन्। अर्को प्रश्न रहेको छ, अभ्यास नगरिएमा सिकेको कुरा बिर्सिँदै जान्छ। थर्नडाइकले यसलाई कुन नियम भनेका छन्? थर्नडाइकले यसलाई असरको नियम, विशेष गरी अभ्यासको नियम अन्तर्गतको अनुपयोगको नियम भनेका छन्। अब प्रश्न नम्बर 3 मा गयौँ। तलका प्रश्नको छोटो उत्तर दिनुहोस्। सिकाइको अर्थ के हो? उदाहरणसहित लेख्नुहोस्। अनुभव र अभ्यासको माध्यमबाट व्यवहारमा आउने अपेक्षाकृत स्थायी परिवर्तनलाई सिकाइ भनिन्छ। उदाहरणको लागि साइकल चलाउन सिक्दा अभ्यासको माध्यमबाट सन्तुलन र गति नियन्त्रण गर्न जान्नु सिकाइ हो। अब हामी अर्को प्रश्नमा गयौँ। मानव विकासमा सिकाइको महत्त्वबारे पाँचवटा बुँदा उल्लेख गर्नुहोस्। मानव जीवनमा सिकाइको महत्त्व निम्नलिखित छन्। 1, व्यक्तिमा ज्ञान र सिप वृद्धि गर्छ। 2, आत्मविश्वास बढाउँछ। 3, समस्या समाधान गर्ने क्षमताको विकास गर्छ। 4, व्यक्तित्व विकासमा सहयोग पुर्याउँछ। 5, सफलताको लागि मार्गदर्शन गर्छ। अब हामी प्रश्न नम्बर गमा पुगेका छौँ। प्रश्न नम्बर गमा भनेको छ, मानव विकासमा परिपक्वता र सिकाइको सम्बन्धबारे उदाहरणसहित लेख्नुहोस्। यसको उत्तर यस प्रकार छ। परिपक्वताले शारीरिक र मानसिक क्षमता प्रदान गर्छ भने सिकाइले त्यसलाई प्रयोग गर्न सिकाउँछ। उदाहरणका लागि बच्चा हिँड्न परिपक्व भएपछि मात्र उसले अभ्यासबाट राम्रोसँग हिँड्न सक्छ। प्रश्न नम्बर घमा पुगेका छौँ। सफल शिक्षक हुनका लागि तीनवटा आधारभूत नियम लेख्नुहोस्। यसको उत्तर यस प्रकार छ। सफल शिक्षक हुनका लागि तीन आधारभूत नियमहरू यस प्रकार छन्: तयारीको नियम, अभ्यासको नियम र असरको नियम। अब हामी अर्को प्रश्नतर्फ गएका छौँ। प्रश्न नम्बर ङमा भनेको छ, सिकाइ प्रक्रियामा किन तयारीको नियमलाई ध्यान दिनु आवश्यक छ भनेर भन्दा यसको उत्तर हामी यसरी लेख्न सक्छौँ। तयारीको नियमले विद्यार्थीलाई सिक्नका लागि मानसिक र शारीरिक रूपमा तयार पार्छ, जसले गर्दा सिकाइ प्रभावकारी र सन्तोषजनक हुन्छ। अब प्रश्न नम्बर चमा गरेको छ, अभ्यासको नियम अन्तर्गत उपयोगको नियमले सिकाइमा कस्तो असर पुर्याउँछ? यसको उत्तर यस प्रकार छ। उपयोगको नियमले सिकाइलाई दिगो बनाउँछ। लगातारको अभ्यासले व्यक्ति सिकेको कुरामा दक्ष हुन्छ र लामो समयसम्म सम्झिन सक्छ। अब प्रश्न नम्बर 4 मा छ। प्रश्न नम्बर 4 भनेको लामो प्रश्नको उत्तर हो। यसको क नम्बर प्रश्नमा भनेको छ, सिकाइ प्रक्रियाका तीन आधारभूत नियम छोटकरीमा व्याख्या गर्नुहोस्। ती नियमहरूले सिकाइमा आपसी सम्बन्ध बारे पनि उल्लेख गर्नुहोस्। यसको नियम हामी यस प्रकार लेख्छौँ। उत्तर, तयारीको नियमले विद्यार्थीलाई सिक्न तयार बनाउँछ। अभ्यासको नियमले सिकेको कुरालाई दिगो बनाउँछ र असरको नियमले सिकाइलाई प्रभावकारी र अर्थपूर्ण बनाउन मद्दत गर्छ। यी तिनै नियमहरू एक अर्काको परिपूरक हुन्। बिना तयारी, अभ्यास र सकारात्मक परिमाण बिनाको सिकाइ सफल हुँदैन। अब हामी अर्को प्रश्नतर्फ गयौँ। प्रश्न नम्बर ख, विकास परिपक्वता र सिकाइको संयुक्त परिणाम हो। यस कथनलाई उदाहरणसहित वर्णन गर्नुहोस्। व्यक्तिको विकासमा परिपक्वता र सिकाइ दुवैका लागि दुवैको भूमिका हुन्छ। बच्चाले बोल्न सुरु गर्नु शारीरिक परिपक्वता चाहिन्छ, तर कुन भाषा बोल्ने, कसरी बोल्ने, कसरी शब्दको उच्चारण गर्ने भन्ने कुरा सिकाइ वा अभ्यासमा भर पर्छ। हामी प्रश्न नम्बर गमा गएका छौँ। अभ्यासले मानिसलाई पूर्ण बनाउँछ। यस भनाइलाई अभ्यासको नियमका आधारमा व्याख्या गर्नुहोस्। यसमा चाहिँ अलि बढी व्याख्याको आवश्यक छ, यहाँ थोरै नै छ हैन। अभ्यासको नियमले निरन्तरता, सुधार र दक्ष बनाउँछ। कुनै सिपमा मेहनत गर्दै पुनरावृत्ति गर्दै जाँदा व्यक्तिले गल्ती कम गर्दै पूर्ण दक्षता हासिल गर्छ। त्यसैले अभ्यासले मानिसलाई पूर्ण बनाउँछ। प्रश्न नम्बर घमा भनेको छ, एक हातले ताली बज्दैन यस भनाइलाई सिकाइको प्रक्रिया र शिक्षक विद्यार्थीको भूमिकाका आधारमा वर्णन गर्नुहोस्। सिकाइमा शिक्षकले निर्देशन दिने र विद्यार्थीले सक्रिय रूपमा अभ्यास र सहभागिता जनाउनुपर्छ। शिक्षकको मेहनत र विद्यार्थीको लगनशीलता दुवै भएमा मात्र सिकाइ सफल हुन्छ। प्रश्न नम्बर ङमा भनेको छ, परम्परागत शिक्षाभन्दा आधुनिक शिक्षण प्रक्रिया शिक्षकको भूमिका थप चुनौतीपूर्ण बनेको छ, उदाहरणसहित व्याख्या गर्नुहोस्। आधुनिक शिक्षणमा शिक्षकले केवल प्रवचन दिने मात्र नभई प्रविधि, प्रोजेक्ट कार्य र विभिन्न स्रोतहरूको प्रयोग गरी विद्यार्थीलाई खोजमूलक कार्यमा लगाउनु पर्ने भएकाले यो थप चुनौतीपूर्ण र जिम्मेवारीपूर्ण बनेको छ। अब हामी प्रयोगात्मक क्रियाकलापतर्फ जान्छौँ। पाँचमा यस खण्डमा चाहिँ विद्यार्थीहरूले कक्षा 3 को शिक्षक भएको परिकल्पना गरी एउटा प्रतिवेदन तयार पार्नुपर्नेछ होइन, जसमा चाहिँ यी बुँदाहरू तपाईँले चाहिँ समेट्न सक्नुहुन्छ। पहिलो भनेको तयारी, विद्यार्थीलाई कथा वा खेलबाट पाठप्रति आकर्षित गर्ने पहिलो यो चाहिँ तयारी हुन्छ। अभ्यास भनेको बारम्बार त्यो क्रियाकलाप गराउने र असर के हुन्छ भन्दा राम्रो गर्नेलाई प्रशंसा र पुरस्कार दिने। विद्यार्थीले रुचि नदेखाएको अवस्थामा शिक्षण विधि परिवर्तन गर्ने र खेल प्रविधिको प्रयोग गरी उनीहरूको रुचि अनुसारका सामग्रीहरू समावेश गरी सुधार ल्याउन सकिन्छ। हवस् त, एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको भिडियो श्रृङ्खला आजलाई यति नै। तपाईँले प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ।